नेपाली कंग्रेसभित्र लगभग 900 जना महाधिवेशन प्रतिनिधि र दर्जनौं केन्द्रीय सदस्यहरूले नेपाली कंग्रेसलाई हिन्दू राष्ट्र बनाउनको लागि अभियान चलाएका छन्। तर म उहाँहरूलाई भन्न चाहन्छु, हामीले गणतन्त्रभित्र हिन्दू राष्ट्र चाहेको होइन, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो। म जातिवादी हुन खोजेको होइन, त्यसको मैले सधैँ विरोध गरेँ। तर तथ्य के हो भने यो देशको कुनै पनि राजनीतिक परिवर्तन यी तीन सहरका नेवा समुदाय सडकमा नउत्रिकन कहिले पनि परिवर्तन सम्भव भएको छैन, कहिले पनि परिवर्तन सम्भव भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको दीर्घकालीन हित र यो देशको राजनीतिलाई ट्र्याकमा लाउने पहिलो ठोस कदम चालेको छ र त्यो ठोस कदम स्वरूप हामीले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूको नेतृत्वमा सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई 40 बुँदे माग, 40 बुँदे ज्ञापन पत्र बुझाएर आएका छौँ। त्यो 40 बुँदा गर्नुको प्रतीकात्मक अर्थ छ। 2052 साल फागुन 1 गते माओवादीहरूले, प्रचण्डजीकै नेतृत्वको माओवादीहरूले सरकारलाई 40 बुँदाको माग बुझाएर 2047 सालको संविधान अन्ततः ध्वस्त पारेका थिए र अहिले संयोगवश त्यही पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र हामीले त्यही पार्टीका अध्यक्षलाई अहिलेको व्यवस्था ध्वस्त पारेर 2047 सालको संविधानको जगमा 2072 सालका पनि राम्रा पक्षहरूलाई अङ्गीकार गरेर यो व्यवस्था नबदल्ने हो भनेदेखि तपाईँले नेतृत्व गरेर ल्याएको व्यवस्था पनि टिक्दैन भन्ने प्रतीकात्मक सन्देश दिनको लागि 40 बुँदाकै मागपत्र, ज्ञापन पत्र उहाँलाई पेश गरेका हौँ। यसलाई त्यसरी बुझ्दिन म यहाँहरूलाई आग्रह गर्छु। दोस्रो कुरा, अहिले नेपाली काङ्ग्रेसको महासमिति बैठक चलिराखेको छ। यो सन्देश नेपाली काङ्ग्रेसका महासमिति प्रतिनिधिहरूकहाँ पुगोस् भन्ने म चाहन्छु। यदि नेपाली कङ्ग्रेसले नचाहेको भए र यदि नेपाली कङ्ग्रेस प्रचण्डजीको मोटो पुच्छर नबन्दिएको भएदेखि नेपालमा यो गणतन्त्र पनि आउँदैन थियो, नेपालको अन्तर्राष्ट्रिय अस्मिता यसरी घट्ने पनि थिएन, नेपालको सामाजिक सौहार्द्रता, जातीय सौहार्द्रता, धार्मिक सौहार्द्रता, शान्ति, स्थिरता खलबलिने र नेपालका बहुसंख्यक जनता मौका पाएको खण्डमा यो देश छोडेर जाने स्थिति पनि हुँदैन थियो। त्यसै कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसकै कारणले मूल यसको नेतृत्व प्रचण्डले गरेको भए पनि नेपाली कङ्ग्रेस सहायक प्रमुख कारण बन्न गयो र नेपाली कङ्ग्रेसको कारणले नेपाली कङ्ग्रेसको इतिहासै मोडेर यो देशलाई गणतन्त्रमा लगियो र नेपाली कङ्ग्रेसले गणतन्त्रको फ्रेमवर्कभित्र हिन्दू राष्ट्रको परिकल्पना गरेको छ भने नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले यो देशलाई गणतन्त्रमा लगेर ठुलो घात गर्नुभएको थियो र अहिले गणतन्त्रको फ्रेमवर्कभित्र नेपाली कङ्ग्रेसले फेरि हिन्दू राष्ट्र मात्रै लिएर आएर मियो बिनाको हिन्दू राष्ट्र बनाउन खोजेको, राज संस्थालाई पाखा लगाउन खोजेको हो भने त्यो यो देशको लागि महाघात हुनेछ। र उहाँहरूले सोच्नुभयो होला, हिन्दू राष्ट्र यत्रो सनातनी धर्मावलम्बीहरू बसेको देशमा हिन्दू राष्ट्र आएपछि त फेरि राज संस्था आइहाल्छ नि, स्वतः तानिन्छ भन्ठान्नु भएको होला। होइन, यो देशमा धेरैले गणतन्त्रको फ्रेमवर्कभित्र हिन्दू राष्ट्र चाहेका छन् र नेपालको त्यो दीर्घकालीन हितमा छैन। त्यसले नेपालको शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता केही पनि सुनिश्चित गर्दैन र नेपालको अस्तित्वलाई नै कालान्तरमा अप्ठ्यारोमा पार्न सक्छ, कालान्तरमा नेपालको अस्तित्वमै सङ्कट आउन सक्छ। त्यसो हुनाले हामी सबैले बुझौँ, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो। नेपाली कङ्ग्रेसका साथीहरूले त्यो बुझ्दिन म आग्रह गर्छु। दोस्रो कुरा र दोस्रो समुदाय मैले सम्बोधन गर्न खोजेको नेपाली काङ्ग्रेसका साथीहरू बाहेक यो देशमा धर्म कर्ममा लागेको ठुलो समुदाय छ। हिन्दू धर्मावलम्बीहरूको अत्यधिक बाहुल्य छ, सनातनीहरूको अत्यधिक बाहुल्य छ। यो देशमा ठाउँ ठाउँमा तपाईँ जानुहोस्, आश्रमहरू भेटिन्छ, पीठहरू, शक्ति पीठहरू भेटिन्छ। यो देशमा तपाईँको सन्त महन्तहरूको कमी छैन, हिन्दू धर्मका ज्ञाताहरूको कमी छैन। म बेला बेलामा हिन्दू धर्मका गुरुहरू, सन्त महन्तहरू भेट्न जान्छु र भेट्न लाने साथीहरूले मलाई पहिले के भन्नुहुन्छ भने उहाँहरू नेपाली कङ्ग्रेसको नजिक हुनुहुन्छ भनेर कैयौँलाई इङ्गित गर्नुहुन्छ। मैले उहाँहरूको यो देशमा हिन्दू धर्मको, यो देशको माटोसँग, यो देशको राष्ट्रियतासँग, यो देशको सामाजिक सौहार्द्रतासँग, धार्मिक सौहार्द्रतासँग कति महत्त्वपूर्ण सम्बन्ध छ र यो देश संसारकै हिन्दू धर्मको केन्द्र कसरी हो भनेर उहाँहरूले व्याख्या गरिसकेपछि उहाँहरूलाई म भन्ने गर्छु, तपाईँहरूले हामीलाई भन्नुभयो हिन्दू राष्ट्रको लागि काम गर्नुहोस् भनेर। हामी राजनीतिक दल हौँ, हामी देशमा हिन्दू राष्ट्र, राज संस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा बोकेको एकमात्र दल हौँ। हामी त्यसमा काम गर्छौँ, तर हामी राजनीतिक दल हौँ, त्यसो हुनाले हाम्रा सीमाहरू छन्। हामी कैयौँ हिसाबले अशुद्ध पनि छौँ, तर सन्त महन्त र उहाँहरूका अनुयायीहरू, देशभरिका अनुयायीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू शुद्धतावादी समुदाय हो, तपाईँहरू हिन्दू धर्मप्रति प्रतिबद्ध हुनुहुन्छ। यो देशमा हिन्दू धर्मलाई पुनर्स्थापित गरेर यो देशको विशिष्ट पहिचानलाई स्थापित गर्न चाहनुहुन्छ। अनि म भन्ने गर्छु उहाँहरूलाई, तपाईँहरू हिन्दू राष्ट्र चाहने अनि हिन्दू राष्ट्र जसले मास्यो, जसले हिन्दू राष्ट्रमाथि घात गर्यो, तिनीहरूलाई गएर तपाईँहरू किन भोट हाल्नुहुन्छ भनेर मैले सोध्ने गरेको छु। र उहाँहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरूको देशभरि धेरै आश्रमहरू छ, सयौँ आश्रमहरू छ, लाखौँ अनुयायीहरू छन्। यदि साँच्चीकै यो देशमा हिन्दू अधिराज्य चाहेको हो भने एकचोटि काठमाडौँमा 3 हप्ताका लागि उत्रिनुहोस्, देशभरिबाट सन्त महन्तहरू र हिन्दू धर्मावलम्बीहरू आउनुहोस्, कसरी यो देशमा हिन्दू अधिराज्य स्थापना हुँदो रहेछ ल हेरौँ भनेर भन्ने गरेको छु। र कैयौँले मलाई भन्नुहुन्छ, सबैले भनेको होइन, फेरि यसमा म स्पष्ट पारौँ, कैयौँले मलाई भन्नुहुन्छ, ए हामीलाई त हेर्नुहोस् आश्रम चलाउनु पर्छ, एमालेको नि सहयोग लिनुपर्छ, काङ्ग्रेसको नि सहयोग लिनुपर्छ, सबैको सहयोग लिनुपर्छ। ए सानो क्षेत्रमा आश्रम चलाउन सबैको सहयोग चाहिने, उसले गाई काट्दा पनि त चुप लगाएर बसे भइहाल्यो नि, किन बोल्नु पर्यो? किनभने सहयोग आउँदैन भोलि फेरि। अनि त्यो सानो क्षेत्रलाई हेर्दा सिङ्गो देश चाहिँ धर्मान्तरण भइराखेको विचार गर्नुपर्छ कि पर्दैन? यो मेरो धार्मिक समुदाय सन्त महन्त गुरुहरू का कृपया अन्यथा नलिदिनु होला। यहाँहरूले जुन त्याग गर्नुभएको छ धर्मको लागि, जुन जीवन अर्पण गर्नुभएको छ, सन्यास लिनुभएको छ, के के गर्नुभएको छ, के के गर्नुभएको छ, तपाईँहरू जस्तो विशिष्ट व्यक्ति हामी हुन सक्दैनौँ। तर तपाईँहरूलाई आग्रह छ, साँच्चीकै यो देशमा हिन्दू अधिराज्य र यो देशको सनातन हिन्दू राष्ट्रको त्यो पहिचान र यो देशको माटोसँगको त्यसको सम्बन्धलाई जोगाउने हो भने देशभरिबाट आउनुहोस्, एकचोटि काठमाडौँमा उत्रौँ। यो मेरो दोस्रो सन्देश हो। तेस्रो, म काठमाडौँ, पाटन र भक्तपुरका नेवा समुदायहरूलाई सानो सन्देश म सेयर गर्न चाहन्छु। म जातिवादी हुन खोजेको होइन, त्यसको मैले सधैँ विरोध गरेँ। तर तथ्य के हो भने यो देशको कुनै पनि राजनीतिक परिवर्तन यी तीन सहरका नेवा समुदाय सडकमा नउत्रिकन कहिले पनि परिवर्तन सम्भव भएको छैन, कहिले पनि परिवर्तन सम्भव भएको छैन। र काठमाडौँको उपत्यकाको खास गरी नेवा संस्कृति र सभ्यता मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो संसारकै विशिष्ट संस्कृति र सभ्यता हो। संसारकै भनिरहेको छु मैले, यहाँ दक्षिण एसियाको मात्रै पनि भनेको छैन। यसको जुन एउटा समृद्धपना छ त्यो संसारका कमै संस्कृति र सभ्यतामा पाइन्छ। र नेपालमा राज संस्था नहुँदाखेरि यो संसारकै विशिष्ट संस्कृति र सभ्यतामा नराम्रो असर परेको छ। यो हामी सबैले बुझ्न जरुरी छ। 12 वर्षमा हुने खड्ग साट्ने जात्रा विधिपूर्वक हुन सकेको छैन। स्वयम्भूमा हुने सम्यक पूजा विधिपूर्वक हुन सकेको छैन। भक्तपुरमा हरेक वर्ष हुने पूजा विधिपूर्वक हुन सकेको छैन। यस्ता धेरै उदाहरणहरू छन्। 45 सालमा राजा वीरेन्द्रले हाम्रै पार्टीका श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग बसेर गरेको काठमाडौँ उपत्यकाको सहरी योजना र भूव्यवस्थापन यदि पारित भएर लागू हुन पाएको भए यो काठमाडौँ संसारकै विशिष्ट नेवा संस्कृति र सभ्यता बोकेको उपत्यकाको अनुहारै फरक हुने थियो। अहिले यो कङ्क्रिटको जङ्गलमा परिणत भएको छ र नेवा संस्कृति र सभ्यता निरन्तर रूपमा क्षयीकृत भएर गएको छ। यसलाई बचाउन र यो देशको गौरव पुनर्स्थापित गर्ने हो भने अब काठमाडौँ उपत्यकाका नेवाहरूसँग मेरो अनुरोध छ, आफ्ना विचारहरू आफ्नो ठाउँमा होला, तर आफ्ना धर्म संस्कृति र सभ्यता जोगाउनु हामी सबैको दायित्व हो। आउनु पर्यो, निस्किनु पर्यो, के को लागि भने आफ्नो पहिचानको लागि। यो कुरामा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्त्यमा म देशभरिका सम्पूर्ण नेपाली नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, गएको 6 महिनामा विदेशमा रोजगारीका लागि श्रम स्वीकृति लिनेहरूको सङ्ख्या 30 लाख छ र यदि स्वीकृति पाएको खण्डमा ती 30 लाख देश छोडेर जान्छन्। औपचारिक र अनौपचारिक रूपमा महिनामा 1 लाख युवाहरू बाहिर गइरहेछन्। कहिलेकाहीँ दुःख लाग्छ, ती युवाहरू गाई भैँसी बेचेर, जग्गा जमिन बेचेर बाहिर जान्छन् र बाहिर बसेर हामी जस्ता यो देशको दूरगामी हितको एजेन्डालाई लिएर अगाडि बढौँ भन्नेहरूलाई तथा नाम गाली गरेर बस्नुहुन्छ। उहाँहरूलाई र बाँकी सारा नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, यो देश गौरवशाली इतिहास भएको यो देश जोगाउने हो। तपाईहरूका छोराछोरी र हाम्रा छोराछोरीको भविष्य यो देशमा सुनिश्चित गर्ने हो भने अब आफ्नो विचारलाई एकछिन थाती नराख्ने हो भने यो देशमा हेर्नुहोस्, कोही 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 मौका पर्यो भने बस्नेवाला छैन। अहिले युरोपको रुमानिया, बुल्गेरिया जस्ता देशहरू, युगोस्लाभियाबाट टुक्रिएका क्रोएसिया जस्ता देशहरू, तपाईँको यी देशहरूमा व्यापक रूपमा नागरिकहरूले देश छोडेर जाँदाखेरि उनीहरूलाई देशकै अस्तित्वमा सङ्कट पर्ने हो कि भन्ने डर लागिरहेछ। अहिले यो वर्ष मात्रै रुमेनियाले 20,000 नेपाली लाँदैछ। मोल्टा जस्तो युरोपियन देशमा नेपालीहरू पुगिरहेछन्, क्रोएसियामा नेपालीहरू पुगिरहेछन्, त्यहाँका क्रोएसियनहरू अन्त गइरहेछन् तर नेपालीहरू काम गर्न गइरहेछन्, पोल्यान्डमा गइरहेछन्, सबतिर नेपाली नेपाली जाँदैछन्। जम्मा हामीसँग 3 करोड नेपालीहरू मात्रै छन् र यसै गरी सबैतिर खुला हुने हो र सबै जाने हो भने देश के होला? त्यसै कारणले सारा देशभरिका नेपालीहरूलाई मेरो आग्रह छ, हो तपाईँहरू काङ्ग्रेस हुनुहोला, एमाले हुनुहोला, माओवादी हुनुहोला, के के हुनुहोला, नयाँ हुनुहोला, पुरानो हुनुहोला, तर याद गर्नुहोस् यो देशमा अब लघु दृष्टिधारी प्रचण्ड पन्थीहरू एउटा खेमामा छन् र यो देशको दूरगामी हित चाहने राज संस्थावादीहरू एउटा खेमामा छन्। अब समय आयो प्रचण्डको पुच्छर समातेर हिँड्ने हो कि राज संस्था सहित यो देशमा हिन्दू अधिराज्य स्थापना गरेर यो देशलाई फेरि ट्र्याकमा ल्याउने हो र हामी सबैलाई बस्न एकदम ठिकठाकको देश बनाउने हो। देशभरिका जनताले अब विचार नगर्ने हो भने ठिक छ, गाईबस्तु बेच्नुहोस्, घर जग्गा बेच्नुहोस्, छोराछोरी नेपाल पठाउनुहोस्, बुढाबुढी भएपछि आफू पनि जानुहोस्, देश रित्तियोस्, कसलाई के मतलब। विश्व यो वर्ल्ड एकदम वर्ल्ड सिटिजन भनेर त अहिले त आइसकेकै छ, ग्लोबल सिटिजन भन्ने कन्सेप्ट आइसकेको छ। ग्लोबल सिटिजन भनौँ हामी पनि जहाँ जहाँ मन लाग्छ त्यही त्यही जाउँ, तर ग्लोबल सिटिजन भन्नेहरूलाई म भन्न चाहन्छु, प्यालेस्टिनियनहरूलाई गएर सोध्नुहोस् देश नहुनेको पीडा के हुन्छ, देश अतिक्रमण हुँदाको पीडा के हुन्छ, युक्रेनियनहरूलाई गएर सोध्नुहोस्। त्यसो हुनाले ग्लोबल सिटिजन हामी विश्व नागरिक भन्न सजिलो छ, तर जुन दिन देश गुमाउँछौँ, जुन दिन देशको अस्तित्व सकिन्छ, त्यो दिन हामी सबैलाई पीडा हुनेछ। त्यसै हुनाले सबैजना आफ्ना पार्टी आफ्ना विचारबाट एकचोटि माथि उठाउँ र त्यसको नेतृत्व अहिले राप्रपाले गर्दैछ। राप्रपाले किन गर्ने भन्नुहोला, कुनै पनि साँच्चीकै ठुलो व्यवस्था परिवर्तन गर्न, देशमा ठुलो परिवर्तन ल्याउनको लागि त्यो सङ्गठित समूह नै चाहिन्छ, सङ्गठित राजनीतिक दल नै चाहिन्छ। त्यसो हुनाले तपाईँहरू राप्रपाकै हुनु पर्दैन, तर यो एजेन्डा र यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने हो भने अहिले राप्रपाले गर्न लागेको आन्दोलनलाई साथ दिन म तपाईँहरू सबैलाई आग्रह गर्छु। यो देशलाई हामी अबको केही महिनाभित्रमा अहिलेका सरकार र अहिलेका पार्टीहरूलाई नवीन समझदारीमा आउन, शान्तिपूर्ण ढङ्गबाट नवीन समझदारीमा आउन, कसैले कसैलाई पाखा नलाइकन, कसैले कसैलाई हेय भाव नराखिकन सबै मिलेर पहिलाका गल्तीहरू पनि सबैले स्वीकार गरेर नयाँ बाटोमा हिँड्नको लागि हामी बाध्य बनाउँछौँ भन्ने हाम्रो विश्वास हो। तपाईँहरूले साथ दिनु भएन भने तपाईँहरू हामी सबैको यो देशमा भविष्य छैन। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।